के को लागि भन्ने कुरो हाम्रो आमूल परिवर्तन मसिह पार्टीका केन्द्रीय अध्यक्षज्यू भरत गिरीज्यूलाई यहाँ निम्त्याइएको छ यस स्टुडियोमा। त्यसै गरी हाम्रो नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ उपेशज्यू, अनि त्यसै गरी म उपसचिव, त्यसै गरी हाम्रो विदेश विभागका हुनुहुन्छ ईश्वर श्रेष्ठज्यू लगायत हाम्रा मिडियाकर्मी सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब आजको कार्यक्रम सुरुवात गर्नतिर लागौँ भनेर म यसको लागि अध्यक्षज्यूसँग अनुमति चाहन्छु। ल सुरु गर्दा हुन्छ।
आज विशेष गरेर चाहिँ यो इसाई समुदायमा अब जुन प्रकारको चाहिँ एक प्रकारको ज्ञानेन्द्र शाहीले चाहिँ आरोप लगाउने कामहरू गरेका छन्, यसमा चाहिँ मसिह पार्टीको चाहिँ एपी मसिह पार्टीको के धारणा हो त्यो राखिदिनलाई चाहिँ म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। अहिले गरमागरम विषय नेपालमा दुईटा विषय छ। खासमा त सिङ्गो देशको हिसाबले भने चाहिँ एउटा विषय थियो, तर केही व्यक्तिहरूको अलिक उत्ताउलोपनाले गर्दा अर्को एउटा समुदाय पनि बडो आन्दोलित भइरहेको परिवेशमा समसामयिक विषयहरूमा हाम्रो पत्रकार मित्रहरूले जुन प्रश्न गर्नुभएको छ, हामीले स्वाभाविक रूपमा हामी राजनीतिक पार्टी भएको नाताले हामी कुनै एउटा जात, जाति, धर्म, सम्प्रदाय मात्रै भन्दा पनि हामी सिङ्गो देशको मुक्तिको लागि अहिलेसम्म भएका कुनै पनि पार्टी, कुनै पनि शासकहरूले नगरेको कारणले गर्दा ईश्वरीय मन भएका मानिसहरूले मात्रै गर्न सक्छन् भनेर हामीले आध्यात्मिक भौतिकवादको जगमा आमूल परिवर्तन मसिह पार्टी सुरुवात गर्दै गर्दा आध्यात्मिक भनेपछि नैतिकवान हुनुपर्छ, इमान्दार हुनुपर्छ, यसको डर राख्नुपर्छ भन्ने कुरा हो भने भौतिकवाद भनेको चाहिँ कम्तीमा भौतिक रूपमा सम्पन्न, समृद्धशाली, शक्तिशाली देश हुनुपर्छ भन्ने कुरा नै हो। र यो कुरा चाहिँ अब कुनै एउटा महान गुरुले भन्नुभएको उहाँको दर्शनमा जुन कुरा भन्नुभयो त्यसको पुरै सारांश नै त्यही थियो कि सारा तन मन धनले प्राणात्मा शरीरले परमेश्वरको आदर गर, उहाँको भय र डर मान र छिमेकीलाई आफूलाई जस्तै माया गर भन्ने यही कोडलाई कोड गरेर हामीले आध्यात्मिक भौतिकवादको जगमा आमूल परिवर्तन मसिह पार्टी सुरुवात गरेका छौँ। अब यो भन्दै गर्दा अहिले हामी देशमा भएका समसामयिक विषयहरूमा हामी लगातारमा हाम्रो आवाज उठाइबसेका छौँ। चाहे त्यो धरानमा गाई काटेको न्युमा 10जना मान्छे पक्राइ होस् कि बागलुङमा दलित भनेर मान्छेले कुटेको विषय होस् कि मुसहर बस्तीहरूमा आगो लगाएको विषय होस् कि चेपाङ बस्तीहरूमा आगो लगाएको विषय होस् कि हामी लगातारमा आफ्नो आवाज उठाइरहेको हुन्छौँ। र पछिल्लो समयमा यो ग्याल्जेन दोर्जे तामाङ कि के भन्ने भाइले एउटा म्युजिक भिडियोको न्युमा नेपालको झन्डा जलाएर यो जातीय द्वन्द्वलाई प्रोत्साहन दिने गरी उहाँले जुन खालको कुराहरू गर्नुभयो र खैर त्यो जेसुकै भने तापनि राष्ट्रिय झन्डा हो, किनभने देश भन्ने कुरा चाहिँ एउटा भूगोलले चिनिन्छ भने अर्को झन्डा हुन्छ, अर्को चिन्ह हुन्छ, अर्को त्यहाँको वेशभूषा हुन्छ, अर्को भाषा हुन्छ। अब यी कुराहरूलाई नै सबै समाप्त गरियो भने चाहिँ फेरि हामी को हो के भन्ने कुरा हुन्छ। त्यसै स्वाभाविक रूपमा राजनीतिक पार्टीको नाता, दलको नाताले, जिम्मेवार पार्टी भएको नाताले हामीले त्यो भाइले जे काम गर्नुभयो, चाहे उत्ताउलोपनामा गर्नुभयो, कसैको उसारमा लागेर गर्नुभयो अथवा उहाँ अलिक मानसिक सन्तुलन गुमाएर गर्नुभयो, जे भएर गर्नुभए तापनि नेपालको झन्डा जलाउने कुरा चाहिँ आमूल परिवर्तन मसिह पार्टीको त्यो खेदपूर्ण त्यो काम थियो र त्यसलाई हामीले भर्सना नै गरेका हौँ। कुरा के हो भने हुनसक्छ अहिले पनि नेपालमा लोकतान्त्रिक गणतान्त्रिक देश भइसक्दा पनि नेपाल लोकतान्त्रिक भइसकेको छैन, यहाँका कानुनहरू लोकतान्त्रिक भएका छैनन्, यहाँका चिन्हहरू लोकतान्त्रिक भएका छैनन्, यहाँका निशान छापहरू लोकतान्त्रिक भएका छैनन्, यहाँका मठ मन्दिरहरूमा गरिने हिजोका शासकहरूले गर्ने यहाँका पूजापाठहरूका विधिदेखि लिएर थुप्रै कुराहरूमा लोकतान्त्रिक हुन बाँकी छ। तर एकैचोटि रातारात नभए पनि यो प्रक्रियामा छ। विशेष गरी अहिले पनि नेपालका शासकहरू साँच्चै इमान्दार थिए जनताप्रति भने उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्न थियो भने अर्को कुरा चाहिँ देशलाई लोकतान्त्रिक गर्ने कुरामा उहाँहरूले यस्ता कुराहरू एकपछि अर्को गर्दै सम्हाल्दै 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 लाने कुरा हुन्थ्यो। तर उहाँहरूको यही यो गैर जिम्मेवार खालको व्यवहारकै कारणले गर्दा अहिले जाति द्वन्द्व भए नि होस् न त भन्ने उहाँहरूलाई पनि लाग्यो कि थाहा छैन। त्यसले त एक खालको वर्ग जो बहुमतमा छ खासमा कुरै गऱ्यो भने ती वर्गहरूलाई लगातारमा अन्याय परेको कारणले मान्छेहरूले बेला बेलामा उहाँहरूले आफ्नो विमति, आफ्नो अभिमतहरू व्यक्त गर्ने, आफ्नो विद्रोहहरू सरकारको सामु प्रस्तुत गर्ने, आन्दोलन गर्ने कुराहरू लगातारमा चलिबसेको कुरा हो। तर जेसुकै भए तापनि त्यो विषय जायज हुँदाहुँदै पनि झन्डा नै जलाउने कुरा चाहिँ किन हाम्रो यहाँ रोग, भोग, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य यति धेरै भद्रगोल छ, भ्रष्टाचार, बेथिति, विसङ्गति, अन्याय, अत्याचार यति धेरै छ। यदि हामी क्रान्तिकारी नै हौँ भने पनि, हामीले आन्दोलन नै गर्ने हो भने पनि हाम्रो आन्दोलनका केन्द्रबिन्दुहरू चाहिँ मानिसको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा हुनुपर्छ भन्ने लाग्छ। अहिले शिक्षाको कारणले गर्दा हाम्रा नानीहरू अलपत्र परेको छ, उनीहरूको जाँच कहिले हुन्छ, पढाइ कहिले हुन्छ, कसरी हुन्छ थाहा छैन। अब एक खालका शिक्षा बोर्डिङहरूले फेरि पनि जाँच पनि के भन्ने बहानामा त्यो के अरे अनलाइन क्लास चलाएर भए पनि फेरि त्यो पैसा असुल्ने खालका वातावरण बनिपर्छ। अनि राज्य त्यो चुपचापसँग निन्द्रामा परेछ, के गर्दैन पनि उनीहरूको अन्यलाई हटाउने भन्ने विषयमा चासो छैन। अब देश विश्व नै अहिले कोभिड-19ले अस्तव्यस्त भएको बेलामा नेपाल जस्तो सानो देश, गरिब देश, त्यसमा पनि विदेशीले दिएको एयरबाट औषधि किन्न पर्ने, PCR टेस्टका सामानहरू किन्न पर्ने, ती सबै कुरा हुँदाहुँदै पनि यो हाम्रो देश यस्तो खालको देशमा पर्छ जुन देशको शासकहरू आज पनि भोलि मलाई कोरोना लगाएर मर्छु कि पर्सि मर्छु थाहा छैन, त्यस्तो हुँदा पनि भ्रष्टाचारमा लिप्त भएका घटनाहरू छ्याल छ्याल्ती बजारमा छाप छाप्ती छापिएका छन् मिडियाहरूमा। भने यस्तो खालको परिवेशमा यो खालको वातावरण हुँदै गर्दा फेरि पनि यो झन्डामा के थियो रे कसो थियो रे भन्ने विषयमा त्यो भाइले अलिकति उत्तौलो पाराले राष्ट्रको राष्ट्रिय अखण्डता, हामी कहिले पनि हामीलाई जतिसुकै मर्का परे तापनि राष्ट्रिय अखण्डताको विषयमा, राष्ट्रको स्वाभिमानको विषयमा, राष्ट्रको सिमानाको विषयमा, राष्ट्रलाई समृद्ध घाटा बनाउने कुराहरूमा, राष्ट्र विभाजन गर्ने कुराहरूमा, यस्ता खालका कुराहरूमा लगातार रूपमा मानिसहरूले आफ्नो त्यो दुमत राख्नु हुँदैन। कुनै पनि जात जाति धर्मसँग जतिसुकै अन्यमा भए पनि राष्ट्र टुक्र्याउने कुरा, राष्ट्रलाई अन्याय हुने कुरा गर्नु हुँदैन भन्ने कारणले गर्दा हामीले आमूल परिवर्तन मसिहा पार्टीले प्रेस विज्ञप्ति मार्फत हामीले सरकारलाई भन्यौँ कि तपाईँले यो कुराहरू चाहिँ निकालिदिनुहोस्, के अरे यो कारवाहीको दायरामा ल्याउनुहोस् भने मैले सुनेअनुसार उहाँहरू अहिले कारवाहीको दायरामा हुनुहुन्छ भन्ने सुनिएको छ। अब अर्को कुरा, यो चाहिँ एउटा विषय हो, यसमा हाम्रो पार्टीको धारणा हामीले पहिले नै प्रश्न पारिसकेका छौँ। अर्को दोस्रो कुरा अहिले जुन कुरा आयो, ज्ञानेन्द्र शाहीजी जो भ्रष्टाचार विरोधी अभियन्ता भनेर आफूलाई चिनाउन मन पराउनुहुन्छ जस्तो लाग्छ र उहाँको गतिविधिहरू एक डेढ साल दुई सालदेखि उहाँ बडो ठाउँ ठाउँमा बोल्नु हुँदै गर्दा हाम्रो थुप्रै क्रिस्चियनहरू शान्तप्रिय त छन्, तर उनीहरू पनि प्रगति के अरे वास्तवमा क्रिस्चियनहरू चाहिँ प्रगति चाहनेहरू, उन्नति चाहनेहरू, विकासवादीहरू भएको कारणले गर्दा त्यो के अरे व्यवस्थाहरू सुव्यवस्थित हुनुपर्छ भन्ने कारणले गर्दा त्यो व्यवस्थित हुनुपर्छ भन्ने कारणले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो समुदाय क्रिस्चियनहरूको पनि खासमा ज्ञानेन्द्र शाहीप्रति समर्थन थियो भन्ने मलाई लाग्छ। किन हामी आफैले पनि उहाँहरूलाई नैतिक समर्थन रूपमा ठिक छ त यो भाइ अलिकति जोसिलो किसिमबाट आउनुभएको छ, केही गर्ने हिम्मत र सिकाएर ठिक छ त, किनभने देशमा भ्रष्टाचार छ, निर्मला पन्त जस्ता केसहरू छन्, यहाँ भ्रष्टाचारको बिगबिगी छ, यस्तो खालको परिवेशमा पनि मान्छे त्यो कुरा चाहिँ जसरी पनि गर्न खोज्छन्, सुरार सम्झिने कुरा छन् भनेपछि यो भाइ राम्रै छ भन्ने लागेको थियो। तर उहाँले पछिल्लो समयमा झन्डा जलाएको विषयमा उहाँले जुन किसिमबाट अभिव्यक्ति दिनुभयो, कस्ताका बच्चाहरू रहेछन् यो के अरे इसाईकरणका पनि केहरू डलरबाजीहरू यहाँ उहाँ जुन जुन त्यो एउटा तल्लो स्तरका शब्दहरू प्रयोग गरेर एउटा शान्तिप्रिय राष्ट्रभक्त, ईश्वर डर राख्ने, यो देशको निम्ति माया गर्ने, रुँदै रुँदै प्रार्थना गर्ने एउटा समुदाय जो कहिल्यै उच्छृङ्खल बनेन, जसले समाजलाई कहिल्यै बिगार्ने, समाजलाई निर्माण गर्यो, जसले समाजमा विकृतिलाई उसले आफ्नो ठाउँबाट योगदान गर्यो, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जातिपाति छुवाछुतको अन्त्यको क्षेत्रमा, विकास निर्माणका क्षेत्रहरूमा, सामाजिक त्यो विभिन्न खालका विभेदलाई सामाजिक रूपमा भएका त्यो गलत कुराहरूलाई उन्मूलन गर्ने कुराहरूमा, शिक्षाको क्षेत्रमा जागरुक योगदान लगातारमा आफ्नो तहबाट, आफ्नो बलमा, आफ्नो मण्डलीको त्यो भेटीहरूबाट, दशांशबाट, व्यक्तिगत रूपमा जुन किसिमले गरेको छ, त्यो त्यसरी राष्ट्रलाई योगदान गरेर कम्तीमा पनि 20-30% क्षेत्रमा शिक्षा स्वास्थ्य क्षेत्रमा आज पनि डेभलपमेन्टको क्षेत्रमा आज पनि यत्रो योगदान गर्ने समुदायलाई त्यो काहीँ न काहीँको हावाको कुरा बिना तथ्य बिना प्रमाण त्यो भाइले कहिले पनि भनेन कि म क्रिस्चियन हो, उसले कहिले भनेको छैन त्यहाँ बरु बुद्धको कुरा आएको छ, म बुद्ध दर्शनबाट प्रेरित छु भनेको छ, उसले म एमएनओको कार्यकर्ता भनेको छु। त्यो सबै भन्दै गर्ने क्रममा हाम्रा मानिसहरू जुन खालको लान्छना लाउनुभयो, बिचरा त्यो ज्ञानेन्द्र शाहीजीलाई बिचरा भन्छु, उहाँ पनि भर्खरकै केटा हुनुहुन्छ भन्ने मलाई बल्ल लाग्यो। किनभने उहाँले एउटा तथ्यमा आधारित नभइकन एउटा समुदायलाई सायद उहाँलाई पनि के यस्तो लागेको हुनसक्छ, अरू विभिन्न व्यक्तिहरूले जस्तै मैले यो क्रिस्चियनहरूलाई गाली गरेँ भने चाहिँ यो कोनी उहाँहरू 84 भन्नुहुन्छ, मलाई त 84 लाग्दैन, 20-25 कति पर्सेन्ट हुनुहुन्छ, उहाँहरूको समर्थन आउँछ भन्ने उहाँलाई भ्रम पऱ्यो हो कि कमल थापाले भने जस्तै म के अरे हिन्दू नै एजेन्डा बोकेर पार्टी खोलेँ भने अर्थात् म हिन्दूकै पक्षमा लडेँ भने राष्ट्रलाई ल्याएँ भने सबै समुदायले सहायता गर्छ भने जस्तै उहाँलाई परेर हो कि के हो कि उहाँले क्रिस्चियन समुदाय जुन लान्छना लाउनु भयो त्यो उहाँले सरासरी गलत गर्नुभएको थियो। त्यसको विषयमा हामीले आमूल परिवर्तन मसिह पार्टी कुनै जात जाति धर्म समुदाय एउटाको मात्रै नभए तापनि हाम्रो डिएनए नै क्रिस्चियनिटी भएको कारण म क्रिस्चियन एउटा गुरु 27-28 सालदेखि परमेश्वर सेवा गरेको कारणले पनि मेरो समुदायलाई मर्का परेको विषयमा हामीले प्रेस विज्ञप्ति मार्फत हाम्रो पार्टीले विभिन्न विभिन्न समुदायलाई बेला बेलामा हामीले हाम्रो आवाज उठाए जस्तै हामीले यो समुदायमाथि परेको विषयमा पनि हामीले हाम्रो आवाजलाई जोरदार रूपमा उठायौँ। सायद यहाँ पत्रकार भाइहरू पनि यो कुरालाई हेर्नुभयो, देश विदेशबाट त्यसका प्रतिक्रिया आएका छन्, थुप्रै मान्छेले हेरेको हामीले पनि हेरेका छौँ। त्यसको पछिल्लो समयमा उहाँले जे गर्नुभयो त्यसको विषयमा चाहिँ चारैतिरबाट एकदम क्रिस्चियन जगतले उहाँ क्रिस्चियनहरू लडाइँ गर्दैनन्, क्रिस्चियनहरूले कहिले पनि हात हतियार जिन्दाबाद मुर्दाबादका कुरा पनि गर्दैनन्।
तर क्रिस्चियनहरू पनि यो देशको नागरिक हुन्, हामी कुनै आयातित मान्छेहरू हुन्। त्यसले क्रिस्चियनहरू पनि यो देशको नागरिक भएको नाताले स्वाभाविक रूपमा एउटा नेपाली नागरिकले हजारौँ सयौँ पुस्तादेखि नेपालमा बसेको एउटा नागरिक हैसियतले हामीले एउटा स्वस्थ रूपमा हाम्रो ईश्वरको भक्ति गर्दा हामी माथि किन लान्छन् भन्ने किसिमले केही साथीहरू अलिक बढी नै एग्रेसिभ पनि हुनुभयो। कसैले सभ्य भाषामा, कसैले अलिकता कडा भाषामा पनि उहाँको विरोध जनाउने कुरा लगातार भयो। र त्यसै विषयलाई लिएर 2-3 दिन अगाडि होला उहाँले क्षमा माग्नुभयो भन्ने कुरा बजारमा चाहिँ आयो। मैले पनि उहाँको त्यो स्ट्याटसलाई हेरेँ, त्यो मैले प्रेस विज्ञप्ति पनि हेरेँ, त्यो खासमा उहाँले स्ट्याटसमा लेख्नुभएको कुरा मैले त्यो कुरा हेरेँ। अनि त्यो हेर्दै गर्दा मलाई पनि सुरुमा चाहिँ होइन यो फेक आइडीबाट पो आयो कि त्यसले कसले हतार हतारमा यसो गर्यो भने मैले पनि कतिवटा कुराहरू भनेँ। तर पछि केही केही साथीभाइहरूले त्यसलाई बुझ्दै गर्दा त्यो होइन आधिकारिक थियो भन्नुभयो। त्यसपछि मैले त्यसभन्दा पछि शब्दहरू हेर्दै गर्दा उहाँले त्यहाँ साँच्चै रूपमा साँच्चै मैले त्यो गलत गरेँ, मलाई क्षमा दिनुहोस् क्रिस्चियन समुदायबाट। बरु त्यो एकान्तमा हाम्रो रविजीले बरु एकचोटि होइन क्रिस्चियन समुदाय तपाईँहरूले मैले यसो भन्नु खोजेको थिएँ, तपाईँले मलाई अब क्षमा दिनुपर्छ भन्छ के अरे बाइबलमा पनि क्षमा दिनुहोस् भने बरु उहाँले सानै रूपमा भए पनि भन्नुहोस्। तर उहाँले त्यहाँ क्षमा माग्ने कुरा भन्दा पनि मैले भने शब्द चाहिँ फिर्ता लिने भन्नुहोस्, भने शब्द फिर्ता लिने भन्ने र क्षमा माग्ने भनेको चाहिँ फरक विषय हो। त्यसले गर्दा त्यसैलाई चाहिँ हाम्रा क्रिस्चियन दाजुभाइहरू पनि समाचार हुँदो रहेछ क्यारे, बडो विभिन्न मिडियाहरूले पनि बडो यति धेरै उत्साह थियो कि त्यो पुरै फेसबुक ढकाइदिनु भयो। वास्तवमा हामीले चाहिँ के चाहन्थ्यौँ भने जब एउटा फेसबुकको लाइभमा आएर एउटा मान्छेले एउटा समुदायलाई भएको नभएको तथानाम गाली गर्छ, अनि त्यसभन्दा पछाडि चाहिँ स्टार्समा त्यो उसले लेखायो कि अर्कोले लेखायो कि उसको तपाईँको फेसबुक दिनुहोस् त भनेर अर्कोले लेखेर मैले यस्तो लेखेँ हालिदिन्छु है भनेर पो भन्यो कि थाहा छैन त रियल कुरा त। भनेपछि उहाँले लाइभमै आएर क्षमा मागे पछाडि मात्रै क्रिस्चियन पत्रकार मिडियाकर्मीहरूले त्यो कुरालाई भन्नु पर्थ्यो होला भन्ने लाग्छ। फेरि मैले अब यसलाई फेरि त गलतै भयो त भने होइन, तर पनि त्यो कुराको आधिकारिकता त्यसको जुन पूर्णतामा जुन उहाँले क्षमा माग्ने भन्ने कुरा थियो त्यो कुरा नभएको कन्डिसनमा चाहिँ थुप्रै मानिसहरू हातमा निवेदन बोकेर बस्नुभएको कुरा मैले देखाएको थिएँ। मैले भने निवेदनै गर्ने कुरा चाहिँ हामीले उहाँलाई खबरदारी गरेका छौँ, हामीले मिडिया मार्फत पनि बोलेका छौँ, हामीले अनलाइन टेलिभिजनहरूको मार्फत पनि भनेका छौँ, पत्रिका मार्फत अनलाइन पत्रिकाहरूबाट पनि भनेका छौँ, हामीले स्ट्याटसमा भनेका छौँ, उहाँलाई मेसेजमा गएर भनेका छौँ। त्यसले गर्दा हामीले यो कुरा भनिसकेपछि सायद उहाँ सुध्रिन पनि सक्नुहुन्छ। त्यसले हामीले उहाँलाई सिद्ध्याउन खोज्ने पनि होइन, उहाँको बर्बाद बनाउन पनि खोज्ने होइन। किनभने उहाँले जे आक्षेप लाउनुभयो त्यो कुरा सुध्रेपछि त्यो कुरा सिद्धियो भने त्यो सुधार्ने कुरामा चाहिँ हामीले जोड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो कुराहरू थियो। र यो कुरा मैले उहाँको लाइभ पछिल्लो समयको लाइभ एउटा सानो त्यो सेतो सर्टमा हेरेँ, त्यो लाइभ उहाँले योसँग सम्बन्धित भएर भन्नुभयो जस्तो लाग्यो। तर त्यो लाइभमा पनि मैले हेर्दाखेरि चाहिँ उहाँले अरू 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 कुरा चाहिँ धेरै गर्नुभयो, तर क्रिस्चियन समुदायप्रति उहाँले जुन आक्षेप लाउनुभयो त्यसको विषयमा उहाँले साँच्चै क्षमा मागेको कन्डिसन चाहिँ छैन। र मैले सुन्दै थिएँ अब कति साथीहरूले चाहिँ फेरि ज्ञानेन्द्र शाहीलाई यसको कानुनी उपचार गर्नुपर्छ भनेर भन्नुभयो अरे भन्ने पनि सुने। तर अब त्यो कति जायज हो नजायज हो त मेरो आफ्नो मैले त्यसको विषयमा त भन्ने विषय भने त्यो जसले गर्नुपर्छ उहाँहरूले भन्ने कुरा भयो। तर पनि ज्ञानेन्द्र शाही सम्झेर उहाँले सरी भन्नुपर्छ एउटा समुदायसँग, क्रिस्चियन समुदायसँग। झन्डा जलाएको विषयमा क्रिस्चियन समुदाय पनि दुखी छ, त्यसमा स्तब्ध छ, त्यसमा उहाँले घोर आपत्ति मनाउनु भएको छ भने क्रिस्चियन समुदाय जो राष्ट्रको प्रति वफादार छ तिनीहरूलाई आक्षेप लागेको विषयमा ज्ञानेन्द्र शाहीले सरी साँच्चै रूपमा उहाँले लाइभमा आएर भन्नुपर्छ र त्यो भनिरहनु भएको छैन। सायद उहाँले आफ्नो समयमा आएर भन्नुहुन्छ होला भन्ने लाग्छ, अथवा कसरी जान्छ मलाई पनि थाहा छैन। तर आमूल परिवर्तन मसिह पार्टी ज्ञानेन्द्र शाहीले गर्नुभएको कुरामा पनि उहाँले धार्मिक सहिष्णुता, हामी वर्षौँदेखि मिलेर बसेको जुन नेपाली समुदाय छ, विभिन्न जात जाति धर्म समुदायको, उहाँलाई उहाँहरूको बिचमा द्वन्द्व सिर्जना गर्ने गरी उहाँको त्यो इन्टेन्सनली गलत किसिमबाट जुन खालको आरोप लाउनु त्यो कुरा उहाँ सच्चिनुपर्छ भन्ने लाग्छ। आमूल परिवर्तन मसिह पार्टीको धारणा यही हो।
हुन्छ, धन्यवाद। त्यसै गरिकन नेपाली काङ्ग्रेसका महासमिति सदस्य युवा नेता चाहिँ उपेश नौबागजी हुनुहुन्छ र उहाँलाई पनि यही प्रश्न हामी सोध्न चाहन्छौँ कि जुन राष्ट्रिय झन्डा जलाएको विषयलाई लिएर ज्ञानेन्द्र शाहीले इसाईहरूलाई झुट्टा आरोप लगाए, यो विषयमा हजुरको पार्टीको धारणा के छ अथवा हजुरको विचार के छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद छ अनि सबैलाई फेरि पनि नमस्कार। अनि फेरि पनि धन्यवाद दिन्छु हाम्रो मसिहा पार्टीका केन्द्रीय अध्यक्षज्यू भरत गिरीज्यूलाई अनि सहसचिव हाम्रो ध्रुव श्रेष्ठज्यूलाई, जसले कि उहाँले अहिले यो हाम्रो एउटा प्रेस मिटको रूपमा मलाई बोलाउनु भयो एउटा गेस्टको रूपमा धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई मैले के भन्न चाहन्छु भने यो विषयमा हामीले केही दिन अगाडिदेखि यो बोल्दै आएको कुराहरू पनि छ, धेरै मिडियामा आइसकेको कुरा पनि भइसकेको छ र अहिले तत्काल जुन देशमा जल्दो बल्दो जुन समस्या छ यो विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन कुराहरू उहाँले गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ त्यो यथार्थ सही कुरा हो। मेरो पनि धारणा के छ भने यसमा चाहिँ नेपाली काङ्ग्रेस पहिलो आफैमा यो 2003 साल अझै त्योभन्दा अगाडिदेखि सङ्गठित भएको पार्टी हो। अनि अहिले पछिल्लो अवस्थामा आउँदै गरेको अवस्थामा चाहिँ त्यतिखेर नै मैले हजुरलाई भन्नु खोजेको चाहिँ यसको धारणा अगर देश अहिले जुन पछिल्लो अवस्थामा स्वतन्त्र छ, धर्मनिरपेक्षको कुरा छ, होइन, सङ्घीयताको कुरा छ, लोकतन्त्रको कुरा छ र आफ्नो मौलिक हक र अधिकारको कुरा भएको कारणले चाहिँ नेपाली काङ्ग्रेसको चारवटा तारा मध्येमा एउटा तारा चाहिँ धर्म स्वतन्त्रताको विषयमा त्यसलाई चाहिँ अङ्कित गरेको छ। त्यसलाई पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने आज यो संविधानमा अहिले आएर धर्मनिरपेक्ष भयो देश नेपाल, तर त्यो चाहिँ नेपाली काङ्ग्रेसको पहिलेदेखि त्यो चाहिँ एउटा चाहिँ उसको विधानमा भनौँ या त पार्टीको चाहिँ एउटा सिद्धान्त भनौँ, मूलधारमा चाहिँ एउटा तारा चाहिँ धर्मनिरपेक्षता थियो। सबै धर्म, सबै जाति, सबै वर्ग चाहिँ मिलेर बस्ने एउटा सङ्गठित रूपमा चाहिँ यो देश नेपाल हो भनेर त्यतिखेर नै बीपी कोइराला लगायतका अग्रज नेताहरूले त्यतिखेर नै त्यो राखेको कुरा भएको कारणले यो स्पष्ट छ। मैले भनिरहनु पनि यसलाई चाहिँ पार्टीले एउटा मूल धारमै राखेको कुरा हो त्यो चाहिँ। त्यस कारण अहिलेको वर्तमान अवस्थामा जुन अहिले धर्मनिरपेक्ष कुरा भइरहेको छ, अहिले नेपाल देश वास्तविक भन्नुपर्दाखेरि अहिले पनि हामीलाई के महसुस भयो पछिल्लो अवस्थामा नि धर्मनिरपेक्ष भएकै हो त, के साँच्चै यो देश सङ्घीयतामा गएको छ, धर्मनिरपेक्षको कुरा गरेको छ, लोकतान्त्रिक कुरा गरेको छ, अनि अहिले पनि एक जाति, एक धर्म र एक वर्गलाई मात्रै संरक्षित गर्ने र एक वर्गलाई मात्रै चाहिँ राज्यले हेर्ने, एक वर्गलाई मात्रै चाहिँ कानुन नलाग्ने र एक वर्गलाई चाहिँ कानुन लाग्ने, यो किसिमको दुई किसिमको राज्यको रणनीति या राज्यको चाहिँ एउटा कानुन देखियो। अहिले पछिल्लो अवस्था हामी त्यो महसुस गरिरहेका छौँ। जस्तैखेरि नेपाली काङ्ग्रेसको आधिकारिक धारणा त हामीले पहिलेदेखि त्यो कुरा त प्रश्न पारेका छौँ र अब झन्डा जलाउने कुरामा चाहिँ हाम्रो पार्टीको प्रवक्ता हाम्रो विश्व प्रसाद शर्माज्यूले चाहिँ पहिले नै हामीले यो कुरा प्रेस विज्ञप्ति मार्फत निकालिसकेका छौँ। अनि धेरै नेताहरूले चाहिँ यसलाई चाहिँ ट्विटर मार्फत आफ्नो आफ्नो फेसबुकमा मार्फत उहाँले दिइसक्नु भएको छ। र म चाहिँ एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय महासचिवको हैसियतले ललितपुर जिल्लाको चाहिँ एउटा क्याडेटको हैसियतले म यहाँलाई के भन्न चाहन्छु भने पार्टीगत धारणा स्पष्ट छ। कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि वर्गको नाममा चाहिँ झन्डा जलाउने कुरा सही होइन र कुनै पनि वर्ग, कुनै पनि जाति र कुनै पनि धर्मले वादीबाट, समुदायबाट, त्यो अभियानकर्ताहरूबाट चाहिँ कुनै पनि अरू धर्मलाई चाहिँ आँच पर्ने, उसलाई धक्का पर्ने, उसको आस्थालाई नै असर पर्ने कुरा चाहिँ उसले पनि बोल्न र भन्न मिल्दैन। त्यस कारण अहिले ज्ञानेन्द्र शाहीको विषयमा तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ यो विषयमा त हामीले, म एउटा व्यक्तिगत एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले गर्नुपर्ने आफ्नो ठाउँमा छ पार्टीगत रूपमा भने, र एउटा नेपाली काङ्ग्रेसको सँगसँगै म चाहिँ एउटा नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले पनि मैले आफ्नो एउटा धर्मको आस्थाको चाहिँ एउटा चाहिँ बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यसको लड्नु पर्दाखेरि चाहिँ आफ्नो हक र अधिकारको लागि, आफ्नो मौलिक अधिकारको लागि चाहिँ मैले चाहिँ एउटा चाहिँ अहिले भर्खरै हिजो मैले चाहिँ जौलाखेलको, हाम्रो ललितपुर जिल्लाको जौलाखेलको चाहिँ प्रहरी परिषदमा चाहिँ एउटा जाहिर मैले चाहिँ राखेको छु। त्यहाँको डिएसपी साहबहरूसँग मेरो कुराकानी भयो अनि हाम्रो मित्र हाम्रो सुसिल भट्टजी पनि जानुभएको थियो पत्रकारको तर्फबाट। अनि हामी त्यहाँ गयौँ। अनि त्यहाँ गइसकेपछि एक किसिमको महसुस के भयो भने अहिले एउटा इसाई तपाईँ हामी कोही बाइबल बोकेर बाटोमा हिँड्यौँ भने या त तपाईँ हामी एउटा चर्चभित्रै बसेर एउटा कुनै हामीले चाहिँ आफ्नो आस्थाको अभ्यास गर्दै गरेको अवस्थामा, हामीले चाहिँ प्रार्थना गरेको अवस्थामा र देश र जनताको लागि प्रार्थना गर्दै गरेको अवस्थामा एउटा बाइबल र एउटा ट्याक्स बोकेर हिँड्ने बाटो हिँड्दैछ भने अरू कोही मान्छेले त्यहाँनिर गएर क्रिस्चियनले चाहिँ यहाँ धर्म प्रचार गर्यो या उसले चर्चभित्र यस्तो कुरा गर्यो भनेर एउटा क्लिप फोटो या केही एउटा यस्ता किसिमको मन्तव्य उहाँले चाहिँ एउटा पुलिस रिपोर्ट गर्नुभयो भने अहिले उहाँलाई हत्केरी लगाएर राख्ने गरेका छन्। तर अहिले यस्तो खुल्ला रूपमा मिडियामै उहाँले ज्ञानेन्द्र शाहीले यसरी उग्र रूपमा चाहिँ काट्छु, मार्छु, अझै खेदार्छु, देशद्रोही हुन् इसाईहरू भनेर भन्दाखेरि चाहिँ यो देशको चाहिँ दुईवटा कानुन भयो, दुईवटा कानुन रहेछ भन्ने कुरा अहिले हामी महसुस गरिरहेका छौँ। पछिल्लो अवस्थामा चाहिँ उहाँलाई चाहिँ कानुन नलाग्ने, एउटा इसाईले आफ्नो धर्म र आफ्नो अभ्यास गर्दाखेरि चाहिँ बाइबल बोक्दैमा आफ्नो चाहिँ एउटा चाहिँ चर्चभित्र आफ्नो प्रार्थना वचन सङ्गति गर्दै अवस्थामा चाहिँ एउटा क्लिप, एउटा भिडियो या एउटा फोटो मात्रै त्यहाँनिर प्रकाशित भयो भने मिडियामा चाहिँ आज उहाँलाई चाहिँ कानुन लाग्ने। त्यस कारण यी कुराहरू भएको कारणले चाहिँ हामी एउटा कन्ट्रोलको रूपमा यसलाई चाहिँ मैले चाहिँ उग्र रूपमा चाहिँ उहाँलाई चाहिँ जेल हाल्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यो एउटा कानुन नेपाल सरकारले गर्नुपर्ने, उपचारहरू गर्नुपर्ने ठाउँमा त्यो छ। तर हामी आज किन लास्ट नेपाली इतिहासमा पहिलोपल्ट यो नेपाली इसाईहरूबाट चाहिँ हामीले चाहिँ एउटा केस दर्ता गरेका छौँ, जाहेरी दिएका छौँ। किन मलाई आजसम्म थाहा छैन कुनै पनि इसाई सङ्घ संस्था या त इसाई समुदायको साथीहरूले चाहिँ धर्मको विरोधमा कसैले हामीलाई आलोचना गर्यो या कसैले हामीलाई चाहिँ दोष लगायो भने चाहिँ हामी प्रतिवादी भएर बस्यौँ। कसैले हामीलाई कुनै मान्छेले हामीलाई केस हाल्यो त्यसको चाहिँ हामी प्रतिवादी भएर चाहिँ हामीले केस जोड्ने भयौँ, हामीले अदालतमा जाने भयौँ, त्यस सँगसँगै हामीले चाहिँ कानुनी रूपमा चाहिँ हामी सजाय भोग्यौँ, हामी धरोटीमा छुट्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर पहिलोपल्ट आज इसाईबाट पनि हामी 21 यो चाहिँ अहिले समय हो, हामी यो धर्म निरपेक्ष यो देश नेपाल हो, कुनै जाति कुनै धर्म कुनै एउटा वर्गको मात्रै यो देश नेपाल होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले सम्पूर्ण जाति सम्पूर्ण धर्मको एउटा यो देश हो भने आज ज्ञानेन्द्र शाही जस्तो व्यक्तिहरूलाई, अभिषेक जोशी जस्ता व्यक्तिहरूलाई या आफ्नो धर्म र आफ्नो आस्थाको विषयमा उहाँले जेसै गर्नुहोस् हामीलाई मतलब होइन, तर अरूको धर्मलाई चाहिँ उहाँले चाहिँ जुन किसिमले चाहिँ बिना धार, बिना उहाँको चाहिँ एउटा प्रमाण शुद्ध चाहिँ उहाँले चाहिँ जुन किसिमको अहिले हामीलाई अपशब्द बोलेर सङ्केत गरेर र हामीलाई चाहिँ एउटा हेपेट्ने र हामीलाई चाहिँ एउटा इसाई जगत इसाई समुदायलाई नै एउटा किसिमको असर पार्ने जुन किसिमको उहाँले मन्तव्य दिनुभएको छ, अघि नै अध्यक्षज्यूले भनिसक्नुभएको छ। मेरो पनि त्यही माग हो, अहिले पनि म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाही तपाईँ अगाडि आउनुहोस्, हामीसँग भेट्नुहोस्। यसो जसरी हामी दुईजना प्रेस मिटमा गएर बसेको छौँ त्यसरी तपाईँ हामी तिनजना बसेर छलफल गरौँ। र तपाईँले त्यहाँ के भनिदिनु पऱ्यो भने यो आम इसाई समुदायमाथिको जुन तपाईँले प्रहार गर्नुभएको छ, मुख खोलेर, जसरी तपाईँ हिजो त्यहाँ बोल्दै हुनुहुन्थ्यो, आज मुख खोलेर तपाईँले त्यहाँनिर चाहिँ माफी माग्नुहोस्, आफ्नो ती शब्दहरूलाई फिर्ता दिनुहोस्, अनि मात्रै हामी शान्त हुन सक्छौँ, अनि मात्रै हामी चाहिँ एउटा इसाईहरूको चाहिँ एउटा हक र अधिकारको लागि खोलेर बसेको यो इसाई नागरिक सङ्घ चाहिँ चुपचाप बस्न सक्छ। होइन भने तपाईँ जस्ता व्यक्तिले, तपाईँ जस्ता केही साथीहरूले चाहिँ एउटा उग्र रूपमा हामीलाई चाहिँ एउटा समाजमा एउटा भिराउने, एउटा मिलेर बसेको समुदायमाथि चाहिँ एउटा आलोचना गर्ने, एकाको धर्ममाथि चाहिँ एउटा चाहिँ दोस्याउने यो काम चाहिँ तपाईँ रोक्नुपर्छ। होइन भने हामी अब हामी यो अहिले 21को हामी इसाईहरू हौँ, अहिले हामी खालि चर्चभित्र कोठाभित्र प्रार्थना मात्रै गरेर बस्दैनौँ, अब हामी कानुनी उपचार पनि हामी जान सक्छौँ। अनि कति कुराले उहाँले अघि भन्नुभएको छ के अरे जोरपाटीको चर्चहरूमा त्यहाँ के अरे सिकाइन्छ अरे, के अरे धर्मको विषयमा सिकाइन्छ अरे, त्यसपछि देशद्रोहीको कुराहरू सिकाइन्छ अरे त्यहाँनिर। के हामी आतङ्कवादी हो र? हामी देशको नागरिक होइन र? अनि हामीले त्यहाँ कुन चाहिँ त्यहाँ आतङ्कवादी कुराहरू, त्यहाँ कुन चाहिँ हामी देशद्रोही हुने कुराहरू त्यहाँनिर चाहिँ उहाँले त्यहाँ पाउनुभएको छ। म त्यो प्रमाण सुद्धा हामी इसाई नागरिक सङ्घमा त्यो लिएर आउनुहोस्, हामी आफै कारवाही गर्छौँ। हाम्रो धर्मको विषयमा, हाम्रो गतिविधिमा कुनै किसिमको समस्या छ भने हाम्रो महासङ्घ छ, समाज छ, सङ्गति छ, हामी आफै एउटा अधिकारी रूपमा बसेको हाम्रो आफ्नो इसाई धर्मावलम्बीहरूको एउटा सङ्गठन छ नि त, हामी आफै कारवाही उहाँलाई पहिला कारवाही गर्छौँ नि। यो निदार निरप्रमाण एउटा तपाईँहरूले जुन किसिमको एउटा आरोप लगाउनु भएको छ कि जडीबुटीमा त्यस्ता किसिमको सिकाइन्छ भनेर, त्यसमा मलाई लाग्छ तपाईँहरूको आफ्नो हिन्दू धर्मभित्रको, तपाईँहरूको आफ्नो सम्प्रदायभित्रको संस्कृति विषयकोमा तपाईँले आफ्नो जागरण गर्नुहोस्, त्यसको रक्षा गर्नुहोस्, त्यसको भित्रको राम्रो नराम्रो कुरा तपाईँले आफूले हेर्नुहोस्। इसाईहरूले सायद कहिले कहिले पनि हामीले त्यो तपाईँहरूको धर्मको विरोधमा, तपाईँहरूको चाहिँ गतिविधिको विरोधमा हामीले चाहिँ त्यहाँनिर औँला ठहराएको छैनौँ। यति मात्रै हो, हामीले हाम्रो आस्थाको विषयमा हामीले प्रचार गरेका छौँ, हामीले हाम्रो आस्थाको विषयमा चाहिँ हामीले चाहिँ के अरे त्यसलाई चाहिँ मानेका छौँ। त्यसमा अहिले पछिल्लो अवस्थामा मैले जाहेरी दिँदाखेरि कति साथीले मलाई कमेन्ट गर्नुभयो, तपाईँले अलिकति गलत गर्नुभयो कि भन्ने कुरा पनि गर्नुभएको छ। बाइबलमा पनि स्पष्ट छ, एउटा विधवाले, एउटा टुहुराले, एउटा आइमाईले चाहिँ न्यायाधीशसँग दिन रात ऊ चाहिँ मलाई न्याय दिनुहोस् भनेर ऊ चाहिँ जान्छ। बाइबलमा लेखेको कुरा, यो बाहिर कुरा म गर्न चाहदिनँ, म कुनै अरू धर्म ग्रन्थको म छुन चाहदिनँ, बाइबलभित्र लेखेको कुरा छ। अनि त्यो विधवाले जब न्यायाधीशलाई दिन रात उसले चाहिँ त्यहाँनिर बिन्ती गर्दाखेरि चाहिँ न्यायाधीशले चाहिँ दिगदार भएर ओहो कति आएर उसले चाहिँ मलाई चाहिँ एउटा बिन्ती गरिरहेको छ यो विधवाले, त्यसलाई उसलाई चाहिँ न्याय दिनुपर्छ भने उसलाई चाहिँ न्याय दिएको, उसको पक्षमा न्याय दिएको छ। त्यसले अहिलेको बाइबलको सिद्धान्तमा खालि हामी पुरानो करारलाई मात्रै मान्ने हो कि नयाँ करारलाई मात्रै मान्ने हो भनेर मात्रै बस्दैन। अहिलेको धर्मनिरपेक्षता भएको देश छ, अहिले मौलिक अधिकार पुरा छ, कानुनले दिएको उपचारहरू छ, त्यसको त्यता पनि हामीले अलिकति ध्यान दिनुपर्छ। यसो सहेर बस्ने हो भने आउँदो पुस्ता हाम्रो छोराछोरी या हामीभन्दा पछि आउने पुस्ताहरूलाई त्यसो भए त यहाँनिर प्रत्यक्ष रूपमा त्यो भौतिक कारवाही गर्दा पनि हामी चुपालाई प्रार्थना मात्रै गरेर बस्ने हो कि यो अवस्था छ। त्यसो भए अब नेपालमा हामी के हामी चुपालाई मात्रै प्रार्थना गरेर बस्ने अवस्था हो? त्यसो भए हामी त्यसो हिजो किन हामी माओवादीमा छिर्यौँ, हतियार उठायौँ? के त्यहाँ क्रिस्चियन छैनन्? के प्रचण्डले गरेको आन्दोलनमा हामी क्रिस्चियनहरू त्यहाँ सहभागी थिएन हिजोको दिनमा? एमालेको आन्दोलनमा थिएन? हिजो पैचातकालमा राणा शासनको बेलामा या काङ्ग्रेस पार्टीले त्यतिखेर जुन हाम्रो आन्दोलन गरे त्यतिखेर जुन पूर्वबाट आन्दोलन झापाबाट सुरु भयो, के त्यहाँ क्रिस्चियन समुदाय त्यहाँ आन्दोलन गर्दाखेरि मरेन मारेन? त्यसमा यी कुराहरू हामी खोतल्दै खोतल्दै जाने हो भने त हो, हामीहरू समुदायमा मात्रै यो पहिलोपल्ट अहिले कति नयाँ कुरा आएको हुनाले गर्दाखेरि जाहेरी गरे, मुद्दा दर्ता गरे, क्रिस्चियनहरू गर्दैनन्, क्रिस्चियनहरू प्रेमी हुन्छन्, क्षमा दिने, कति दिनसम्म हामी क्षमा गर्ने, कतिसम्म प्रेम गर्ने, कुन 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 एउटा धारमा, कुन कुन अवस्थामा हामी क्षमा दिने हो? यो त अति भयो, अब अति भयो के, अब सहन सकिएन कि अब। त्यसले गर्दाखेरि चाहिँ म के चाहन्छु भने व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय महासचिवको हैसियतको रूपमा पनि र एउटा नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले पनि हामी मिलेर बसेको समुदाय हो, मिलेर बसेको समुदाय हो। हामी एकअर्कालाई दोष नदिउँ, हामी एकअर्काको धर्ममाथि हामी प्रहार नगरौँ। ठिक छ, तपाईँको आस्था, तपाईँको विश्वास, तपाईँको संस्कृति आफ्नो ठाउँमा छ, हाम्रो विश्वास, हाम्रो आस्था, हाम्रो संस्कृति आफ्नो ठाउँमा छ। हामी एकअर्काको धर्मको विरोधमा नजाउँ। अहिले हामी मिलेर बसेका छौँ, जसरी हिजो मिलेर बसेका छौँ त्यसरी हामी मिलेर बसौँ। झन्डा जलाउने एउटा समुदायले, झन्डा जलाउने एउटा धर्मले, अनि दोष जति सबै इसाईमाथि लगाउने, यो कुरा चाहिँ भएन। त्यसले गर्दाखेरि अहिले पनि हामी के भन्छौँ भने कानुनी उपचारमा हामी गएका छौँ। अब देश हिसाबले हामीलाई चाहिँ त्यो विषयमा चाहिँ अब कति कुराहरू धर्मको कुरा जोडेको हुनाले गर्दाखेरि, राष्ट्रिय झन्डाको कुरा जोडेको हुनाले गर्दाखेरि चाहिँ यो विषयमा कसरी जान सकिन्छ हामी सल्लाह गर्छौँ, एसएफी साहबसँग सल्लाह गर्छौँ, अझै हामी उहाँ माथिको गृह मन्त्रालयसँग सल्लाह गर्छौँ। त्यसपछि यसलाई कसरी अगाडि बढाउन सक्छौँ, उहाँलाई कुन प्रकारले हामी कारवाही गर्न सक्छौँ भन्ने कुरा उहाँले हामीलाई चाहिँ एउटा सान्त्वना, एउटा विश्वास दिनुभएको कारणले हामी त्यहाँ जागिर दिएर आएका छौँ। अब त्यो हामीले एउटा बाउलाई चाहिँ हामीले गुनासो दिएको छौँ, बाउले चाहिँ अब त्यो गुनासोलाई कसरी उहाँले हेर्नुहुन्छ, त्यो पुरा गर्ने नगर्ने त्यो एउटा बाउको काम हो। त्यसले गर्दाखेरि चाहिँ कानुनी रूपमा र प्रहरी प्रशासनले गर्नुपर्ने कामहरूमा उहाँलाई हामी जिम्मा दिएका छौँ। हाम्रो काम जाहिर दिन्थ्यो, हामी दियौँ, हामीले एउटा डिफ्रेन्स गरेका हौँ। यो पहिलोपल्ट नेपाल इतिहासमा पहिलोपल्ट हामीले चाहिँ एउटा जाहेरी दर्ता गरेका छौँ इसाईहरूबाट, इसाई समुदायबाट। तर अब अब त्यो कारवाही के के हुन्छ के के हुँदैन भन्ने कुरा हामी त्यहाँ बुन्दागत रूपमा हामी त्यहाँ खोल्दैका छौँ, नियम कानुन सबै त्यहाँ हामीले खोल्दैका छौँ। तर त्यो लागू गर्ने, त्यसलाई कारवाही गर्ने नगर्ने त्यो नेपाल सरकार र सङ्घीय राज्य र एसएसपी, हाम्रो ललितपुर जिल्लाको एसएसपी साहबको त्यसको हातमा पर्छ। मैले अघि पनि एउटा कुरा दोहोऱ्याउँछु, अहिले पनि हामीमा पक्षपात छ। हामी इसाईहरूलाई र या अल्पसङ्ख्यक जातिहरूलाई, समुदायहरूलाई चाहिँ पक्षपात नै राखेको छ राज्यले। आज यही घटना आज उपेश नौबागले व्यक्तिगत रूपमा छोडिदिनुहोस्, म इसाई नागरिकसँग पनि अध्यक्षको हैसियतले नभन्नुहोस्, नेपाली काङ्ग्रेसको महासभा सदस्यको हैसियत पनि नबोलौँ, र साधारण एउटा जनताको हैसियतले मैले बोलेर भोलि मैले हिन्दू साथीहरूले यस्तो भयो उस्तो भनेर मैले चाहिँ एउटा समग्र रूपमा चाहिँ एउटाले गल्ती गर्यो अनि हिन्दूहरूले गर्यो भने भन्यो भने आज त्यही हिन्दू साथीहरूबाट चाहिँ मलाई चाहिँ कानुनी उपचार होइन, मलाई चाहिँ भौतिक रूपमा कारवाही गर्नु उहाँहरू यतिकोसम्म आइपुग्नुहुन्थ्यो, यतिकोसम्म अहिले दङ्गा हुन्थ्यो। आज उहाँले चाहिँ मेरो जाति जोडिनुहुन्थ्यो, मेरो पछाडि पार्टी जोड्नुहुन्थ्यो, धर्म जोड्नुहुन्थ्यो, र आज मलाई चाहिँ कानुनी रूपमा चाहिँ यतिखेर म चाहिँ खुल्ला रूपमा तपाईँसँग बहस गर्ने, यसरी प्रेस मिट गर्ने मलाई आवश्यकता छैन। म अहिले जेलमा या त म अस्पतालमा हुन्थ्यो अहिले। तर त्यस्तो कुरा त हामी इसाईहरूले गरेका छैनौँ नि त। अहिले पनि त हामी प्रार्थना गरिरहेका छौँ, एउटा कानुनी उपचारमा हामी गइरहेका छौँ। यसलाई अन्यथा नलिनु होला। अरू साथीहरूले, अरू धर्मावलम्बीहरूले या त हामी इसाई समुदायभित्र साथीहरूले पनि यसलाई चाहिँ उग्र रूपमा नलिनु होला भनी म आग्रह गर्दै यसलाई सामान्य रूपमा लिनु होला। र म ज्ञानेन्द्र साईलाई पनि भन्छु, यो हाम्रो एउटा डिफ्रेन्स हो, यसलाई चाहिँ प्रतिकार नभन्नुहोस्, यसलाई चाहिँ हामीले बदला लिएको कुरा चाहिँ नभन्नुहोस्, डिफ्रेन्स गरेका हो हामीले, ताकि तपाईँ जस्तो व्यक्तिहरू, अभिषेक जोशी जस्ता व्यक्तिहरू या हाम्रो अति हिन्दूवादी साथीहरूले चाहिँ अब आउँदो दिनहरूमा चाहिँ इसाईहरू प्रार्थना मात्रै गर्दैनन्, उनीहरूले कानुनी उपचार पनि उनीहरूले गर्छन् है भन्ने कुराको एउटा चेतावनी पनि उहाँहरूलाई म दिन चाहन्छु।
र अहिले विशेष गरेर केही इसाई समुदायहरू चाहिँ हामीले चाहिँ क्षमा गर्नुपर्छ, कानुनमा गयौँ भने त इसाई र गैर इसाईमा के फरक भयो र भन्ने जुन प्रकारको मत र अभिमत भइराखेको छ, त्यो सँगसँगै चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ हामी चाहिँ नेपालीहरूको हक र अधिकारको लागि चाहिँ लड्छौँ भनेर जुन खालका भाषणहरू दिन्थे, अनि नेपाल क्रिस्चियन समाज त्यस्तै अरू कति समाजहरू जुन छन् उहाँहरू चाहिँ किन अहिले चुप लागेर बसिराख्नु भएको छ र यो हामीले कानुनी क्रिस्चियनहरूले चाहिँ कानुनी उपचारमा जान मिल्छ कि मिल्दैन? अब एउटा पास्टर सेवकाई गरेको हैसियतले र एउटा एपी मसिह पार्टीको चाहिँ एउटा केन्द्रीय अध्यक्षको हैसियतले के भन्नुहुन्छ? म भरत दाजुलाई यो प्रश्न फेरि दोहोऱ्याउन चाहन्छु।
स्वाभाविक रूपमा हामी नेपालका नागरिक भएको नाताले हाम्रा अभिमतहरू, हामी यो देशको नागरिक भइसके पछाडि यो देशले राज्यले व्यवस्था गरेका सबै कुराहरूमा हाम्रो समान हैसियत छ भन्ने कुरा नेपाली क्रिस्चियनले बुझ्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ कहिलेकाहीँ हाम्रा मानिसहरूको बुझाइको कमी चाहिँ कहाँ हुन्छ जस्तो लाग्छ भने हामीलाई जसोलाई जेसुकै गरे तापनि वास्तवमा हामी मुद्दा लड्नु हाम्रो लागि शरमको कुरा हो भन्ने प्रसङ्ग चाहिँ खासमा क्रिस्चियनहरूको बिचमा भएको लडाइँ, क्रिस्चियनहरूको बिचमा भएको वाद विवादको विषयमा चाहिँ अन्य जाति हाकिमकोमा गएर न्याय माग्नुभन्दा बरु म सहन उत्तम छ भनेर पावलले त्यो प्रसङ्गमा प्रस्ट्याउनु भएको छ।
यस
यदि होइन भने चाहिँ तपाईँ त्यो देशको नागरिक हो भने जस्तै तपाईँले बुझ्नुपर्छ, पावल भन्ने मान्छेलाई जब कुनै ठाउँमा पक्रिएको थियो एफिसीकै कतातिर, त्यहाँ पक्रिँदाखेरि उहाँले के भन्नुभएको थियो भने म रोमी नागरिक, उनीहरूले पछि चाहिँ होइन यसलाई छोडिदिउँ भन्दै गर्दा रोमी नागरिक भन्ने थाहा, उसले रोमी नागरिक भन्ने शब्द किन पावलले प्रयोग गर्यो भने म जन्मजात नै रोमी नागरिक हुँ। त्यो हाकिमले चाहिँ भन्नुभयो मैले त किनेको रोमी नागरिक, तर उनले भने म जन्मजात नै रोमी नागरिक हुँ भने रोमी नागरिकलाई खासमा चाहिँ त्यतिखेर पक्राउ गर्न मिल्दैन थियो, उनीहरूलाई त्यस्तो खालको हत्कडी लाउनु मिल्दैन थियो। अनि मलाई तिमीले हत्कडी किन लगायो भनेपछि त्यहाँको हाकिम थुरुरु भएका छन् खासमा चाहिँ। भनेपछि पावलले त्यो शब्द भनेकै कारणले त सायद उनलाई त्यहाँ मारिन्थ्यो कि अझै धेरै लामो समय जेल राखिन्थ्यो, तर उनले त्यो शब्द किन ल्यायो भने म नागरिक हुँ है यो देशको, त्यसले त मेरो उपाय छ, त्यो अनि तिम्रो कानुनले रोमी नागरिकलाई यसरी हत्कडी लाउन पाउँदैन, अनि तिमीले मलाई किन लगायो भनेर उनले जुन कुरा भने।
पाउँदैन।
अनि हाम्रा मान्छेहरू चाहिँ यो किन यसरी व्याख्या गर्नुहुन्छ मैले बुझेको छैन। हामीले कुनै पनि कुराहरू गर्छौँ भने साँच्चै तपाईँले हो प्रार्थना गर्ने हो, क्षमा दिने हो, नम्र हुने हो, प्रेस विज्ञप्ति हो कि भेटेर हो कि फोन गरेर हो कि हजुर यसो नगरिदिनुहोस् हामीले यसमा केही दोष छैन भनेर हामीले भन्ने हो। अब तपाईँलाई लगातारमा घोच्छ, लगातारमा हान्छ भने म एउटा प्रसङ्ग सम्झिन्छु। एकचोटि 800 1000 कतिजना पास्टरको बिचमा एकजना प्रचारकले प्रचार गर्दै हुनुहुन्थ्यो। यो तपाईँहरू क्रिस्चियन पनि मिडियाकर्मी भएर म भन्न चाहन्छु यो प्रसङ्ग। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने अमेरिकामा चाहिँ प्रत्येकसँग पेस्तोल राख्न पाउने अधिकार छ। अनि उहाँको घरमा पनि पेस्तोल थियो। अनि दुईजना गुन्डाहरू आयो, तिनजना गुन्डाहरू आयो, अनि यो 9-10 वर्षको एउटा छोरी थियो। अनि त्यो उसले एउटा प्रसङ्ग ल्याएको, अनि त्यो छोरी ल्याउँदै गर्दा चाहिँ अनि त्यो मान्छेहरूले आयो हामी तिम्रो तेरो छोरीसँग बलात्कार गर्छौँ भनेर उनीहरूले ठिक पर्यो, समात्यो, लुगा खोल्न थाल्यो। उहाँले अनुनय विनय गर्नुभयो, प्रार्थना पनि गर्नुभयो, होइन हजुर यसो नगर्नु भने ठेल्नु पनि भयो, छुट्याउनु पनि भयो, तर फेरि पनि उहाँले त्यो बुढालाई घोक्राइदियो। अनि उनीहरूले छोरीको पनि अब पाइन्ट पनि खोलिसक्यो। त्यसभन्दा पछाडि उहाँले एउटा प्रश्न गर्नुभएको थियो, तपाईँलाई घोक्राएर पठाउँदाखेरि चाहिँ तपाईँको ड्र जहाँ थियो पेस्तोल राखेको त्यहीँ तपाईँ पुग्नुभयो। अब मलाई भन्नुहोस्, तपाईँको छोरीलाई सबै अनुनय विनय गर्दा पनि तपाईँको छोरीले न्याय नपाइसक्दा अब तपाईँलाई घोग्र्याएर तपाईँ त्यो पेस्तोल भएको ठाउँमा पुग्दै गर्दा तपाईँ छोरीलाई बलात्कार गरेर हेरेर बस्नुहुन्छ कि त्यो पेस्तोल निकालेर खुट्टामै भए पनि हान्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ त्यहाँ पेन ड्रप साइलेन्ट थियो भनेर भन्छन्। त्यहाँ कोही चुक्क बोलेन। हाम्रा मानिसहरूलाई जे जे आफूलाई सजिलो हुन्छ, हिजो राणाहरूले पढ्न हुँदैन, कतिले पढेर हुन्छ र कसले जागिर पाउँछ, किन पढ्न पर्यो, खेती गर बरु होइन, बच्चा जन्माएका छौ ठिक छ, बस्तु बाख्रा हेर भनेर किन सिकाइन्थ्यो भने जनता बाठा होलान्, अधिकारको विषयमा जानकारी होलान् भनेर। कतै कतै कहिलेकाहीँ हाम्रा पास्टर अगुवाले पनि यो नजानिदो हो कि उहाँले जानेर मलाई थाहा छैन, हाम्रा मानिसहरूलाई अधिकारको विषयमा सुसूचित गराउने कुराहरूमा एकदम पछाडि पर्नुभएको छ। तपाईँ भोट दिनुहुन्न, क्रिस्चियनहरूले भोटै दिनु हुँदैन भन्ने पनि मैले तर्क सुने। अस्ति बाल्टिमोरको एउटा चर्चमा थिएँ, उहाँको डक्टर पढेको एकजना साथीलाई मैले एउटा प्रश्न गरेको थिएँ, उहाँले त्यो प्रश्न दिँदै गर्दा म साँच्चै मेरो मन रोयो। एउटा विद्वान भन्ने मान्छे कुन किसिमको विद्वान हो, के विद्वान हो, कहाँको विद्वान हो, मैले त्यो त बुझ्नै छोडेँ। एउटा नागरिकले भोटै दिन पर्दैन, हामीले किन गर्नु पर्यो भन्ने पछाडि त तपाईँले लाउने, मैले लाउने लुगा, मैले सुत्ने तन्ना, मैले खाने चामलमा राज्यको निर्णय हुन्छ भने पछाडि त्यहाँ ठिक मान्छे पुग्दाखेरि ठिक न्याय हुन्छ, बेठिक मान्छे पुग्दाखेरि बेठिक न्याय हुन्छ। निर्मला पन्त जस्तोको न्यायको लागि 2.5 वर्ष कुर्नु पर्दैन थियो भने 70 करोडदेखि लिएर 78 अरब त्यो एनसेलको केस जस्तोमा पनि त त्यो राज्य साँच्चै इमान्दार थियो भने त त्यो ट्याक्समा त पैसा आइसक्थ्यो। अनि यहाँ 56 अरबको लागि चाहिँ एमसिसीको केस र युरेनियमको गेम हुन्छ यो देशमा भने 78 अरब पैसा चाहिँ कुनै एउटा संस्थाले नदिएको कुरामा चाहिँ नजना गर्ने देशमा यो अचम्मको छ। अनि त्यसैले त क्रिस्चियन समुदाय पनि तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँले आफ्नो नागरिकहरूलाई अधिकारको विषयमा बोल्नु भएन भने अब तपाईँले भोट हाल्नुपर्छ, तपाईँको त्यो चुनाव के अरे त्यो भोटर कार्डहरूलाई तपाईँले रिन्यू गर्नुपर्छ, तपाईँले ठिक मान्छेलाई पुऱ्याउनुपर्छ। हाम्रो आवाज संसदमा भएन, कम्ती त्यहाँ भए हामी प्रार्थना गर्न सक्थ्यौँ, त्यहाँ भए हामी कम्तीमा टेबल ठोक्न सक्थ्यौँ, त्यहाँ भए माइक कम्तीमा राज्यलाई धक्का दिन सक्थ्यौँ। अनि त्यहाँ बोलिएको कुरा चाहिँ अन्तर्राष्ट्रिय मिडियाले कभर गर्छ, यहाँ तल कुर्ल्यो केही पनि हुँदैन, त्यसले गर्दा त्यहाँ पुग्नुपर्छ। अब हामी काङ्ग्रेस, एमाले, कनिके, राप्रपा यो कहाँ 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 अब टाँसिने होइन, हाम्रा मान्छेहरू अब सङ्गठित हुनुपर्छ, एक ठाउँमा खडा हुनुपर्छ। परमेश्वरले चाहनु भने हामी यो देशको शासन सत्ताको कार्यकारिणी भएर यो देशलाई समृद्ध नेपाल बनाउन सक्छ। यहाँ प्रत्येक टुपी पालेका पनि पुरै चन्दन लगाएकाहरू पनि छोराहरू अमेरिका छन्, क्रिस्चियन राष्ट्रमा छन्, बडो गर्वसँग च्यापसमा गफ दिनुहुन्छ। हामीले भन्छौँ आमूल परिवर्तन मसिह पार्टी यस कारणले खडा भएको छ कि यो देशलाई हामी युरोप र अमेरिकामा जाने हाम्रा छोरा नातिहरूलाई हामी नेपालमै अमेरिका र युरोप जस्तो नेपाल बनाएर हामी रोक्न चाहन्छौँ। हो, यसको मतलब के हो भने क्रिस्चियन, तपाईँ क्रिस्चियन भए पनि जे भए नेपाली नारी हो, तपाईँ संसारमा हुनुहुन्छ। ए तपाईँको त्यस्तै गर्दा परमेश्वर मलाई भोक लागेको थाहा छैन, 3 दिन भइसक्यो त भोक लागेको त, अनि खाना ल्याएर टेबलमा राखिदिइहाल्छ, किन खानु पर्यो? प्रभुलाई थाहा छ म 3 दिन भोको छ, त्यो भात त सर र मेरो मुखमा छिरिहाल्छ भन्ने खालको व्याख्या क्रिस्चियन जगतले तपाईँ गर्न पाउनुहुन्न। तपाईँको त्यो अज्ञानता हो। तपाईँ पढेर विद्वान हुनुहोस् कि के हुनुहोस्, तपाईँ कि त तपाईँ परमेश्वर सोध्नुहोस्, प्रार्थना गर्नुहोस्, होइन तपाईँ नारी हो भने तपाईँले भोलि अहिले भर्खर तपाईँ जो अमेरिकामा गएर कुर्लिँदै हुनुहुन्छ, तपाईँ अमेरिका कसरी जानुहुन्थ्यो? तपाईँको नागरिकता तपाईँले सरकारले नदिए भए, अनि तपाईँ नागरिकता नदिए भए तपाईँ के अरे सूर्य कार्यालयमा गएर मलाई नागरिकता चाहियो भन्नुहुन्थ्यो, वकिल लाउनुहुन्थ्यो कि लाउनुहुन्न थियो भने तपाईँ नागरिकता लिनु चाहिँ वकिल लाउनुहुन्छ। तपाईँको घरको सिमाना कसरी मिच्यो भने चाहिँ मालपोत के अरे मालपोतमा गएर नापिङ गरेर मुद्दा हाल्नुहुन्छ। अनि यो क्रिस्चियनहरूलाई परेको मर्का विषयमा चाहिँ हामीले माफी दिनुपर्छ, के भन्नु खोज्यो माफी दिनुपर्छ, बोल्न पनि हुँदैन अरे, के भन्नु चाहिँ बोल्नु हुँदैन। त्यसैले गर्दा हाम्रा पार्टीका नेता र कतै कतै हाम्रा पास्टर अगुवा पनि तपाईँ कतै त्यतै त्यतै नेताको यदि प्रवृत्ति तपाईँमा छ भने परमेश्वर अगाडि तपाईँको पनि न्याय हुन्छ एक दिन। त्यसले यो कुरामा होसियार हुनुहोस् भन्न चाहन्छु। त्यसले क्रिस्चियन समुदायले नम्रतामा भद्रतामा नगर्नु सक्छु भन्दा भन्दै केही सिप लागेन भने चाहिँ हामीले कानुनी उपचार पनि खोज्नुपर्ने हुन्छ। हाम्रो पार्टीले पहिले भनेको थियौँ हामी केही समय दिउँ, यदि साँच्चै नदिने हो र साँच्चै थिचोमिचो गर्ने भने अब हामीले कानुनी रूपमा पनि अब लडाइँ लड्न थाल्नुपर्छ। हाम्रा वकिलहरू के भनेर त्यो संस्था दर्ता गर्ने काममा मात्रै बिजी भएको, हाम्रा पनि क्रिस्चियन थुप्रै वकिलहरू छन्, वकिलहरू क्रिस्चियन समुदायको वकिलहरू, म तपाईँलाई पनि भन्न चाहन्छु पैसाको गेम त राणाले नि खेल्यो, कुकुर पनि एउटा मोटे कुकुर पनि आफ्नो बच्चा पाएर कातिकमा पाउँछ, कतातिर पाउँछ, कुरकुर कुर गर्छ, खुवाउँछ, फेरि मोटा घाटा हुन्छ, हुर्किन्छ भने यो त दुनियाँले खेल्ने खेल हो। तपाईँ कम्तीमा क्रिस्चियन जगतको वकिल हो भने कम्तीमा क्रिस्चियनलाई परेको मर्को विषयमा तपाईँलाई के कसले म यति पैसा दिन्छु बाबु होइन त्यहाँ गएर मुद्दा हाल्नुहोस् भन्नै पर्ने हो। तपाईँले अघि नै अस्ति नै मुद्दा हाल्नु पर्थ्यो, अथवा अस्ति नै खबरदारी गर्नु पर्थ्यो, राज्यसँग ढक्कनु पर्थ्यो, हामी पनि छौँ, हामीले पनि नेपाल कानुन पढाएको थियौँ भनेर भन्न सक्नु पर्थ्यो। अब यो भन्न नसक्नु बडो दुःखपूर्ण हो, विडम्बनापूर्ण हो। त्यसले गर्दा यदि उहाँले क्षमा साँच्चै माग्नु भएन भने अब कानुनी उपचारमा हामीले अहिले भर्खरै कानुनी उपचारमा जानुपर्छ हामीले त त्यस्तो त भनेका थिएनौँ, तर पनि यही कानुनी उपचार पनि केही व्यक्तिहरूले भन्दा पनि खासमा चाहिँ क्रिस्चियनहरूकै लागि म खडा भएको, क्रिस्चियनकै लागि म मसिह बनेको, क्रिस्चियनकै लागि म लड्छु, म भिड्छु, म क्रिस्चियनकै लागि सबै कुरा गरे हो भन्ने संस्थाहरू पनि नेपालमा छन्।
उहाँहरूले त्यसलाई एनजिओ बनाएर विदेशतिर मात्रै कुर्लेर अनि यहाँ पढ्दा चाहिँ त्यो लुरे कोनि के जस्तो भिजा मुसो जस्तो भनेर ज्ञानी भएर बस्ने, अनि वक्तव्य निकाल्दा पनि व्यक्तिको नाम तोक्यो भने त आरोप ब्याङ्गै गोली हानिहाल्छ भने डरै थुरथुर हुने। पावलले भन्छन् मलाई मर्न गर्व छ, आज म मर्न रेडी छु, किन म परमेश्वरको जान पाउँछु, तर ख्रिस्ट तपाईँहरूको निम्ति म जिउनु परेको छ कि यद्यपि यो गाह्रो छ, यो मुस्किल छ, यो कष्टपूर्ण छ, र पनि म जिउन चाहिँ तपाईँहरूको लागि परेको छ भने पावलले त्यसो भन्छ। अनि एकजना रिचर्ड ब्राउन भन्ने मान्छेले यो के अरे क्याम्बोडियाकी सेवकाई गर्दा उहाँले भन्नुहुन्थ्यो, एउटा 50-60 वर्षको मुक्तिको कुरा गर्ने एउटा कम्युनिस्टले ज्यान दिन तयार हुँदो रहेछ। स्वर्गमा परमेश्वरसँग अनन्त अनन्तसम्म खुसीसँग वैभवमा बस्ने, आनन्दमा बस्ने क्रिस्चियन चाहिँ मर्न किन यति धेरै डराउँछ भनेर भन्नुहुन्थ्यो। कतै हाम्रो यो पैसा अलि धेरै जम्मा पारेकै भएर त्यो धेरै समय बाँच्न पाए, खान पाए, लाउन पाए, मोज गर्न पाए हुन्थ्यो भने कतै कतै परे हो कि म त बुझ्दिनँ। त्यसले गर्दा क्रिस्चियन समुदायहरू तपाईँहरूले जति भूमिका खेल्न पर्थ्यो खेल्नु भएन। त्यसले गर्दा अहिले तपाईँहरूले राम्रो भूमिका, अभिभावकको भूमिका क्रिस्चियन जगतका अगुवाहरूले नखेलेकै कारणले त अहिले व्यक्ति व्यक्ति गएर मुद्दा हाल्ने गर्छ। जस्तै अहिले हाम्रो उपेशजीले भन्नुभयो, उहाँ एउटा बिचरा एउटा व्यक्ति हो, एउटा सानो सङ्गति चलाउनुहुन्छ, एउटा नारीसँग भन्ने के अब केही गरिरहनु भएको छ, खाता खुत्रो अब थुप्रैले गरेर मध्येको एउटा काम हो। उहाँ जस्तो मान्छेले गएर खुत्रुको मुद्दा हाल्न पर्ने होइन। यो केस त खासमा महासङ्घले गर्ने कुरा हो, यो एनसिएसले गर्ने कुरा हो, एनसिएफले गर्ने हो। त्यसले गर्दा यो क्रिस्चियन समुदाय पनि बडो राम्रो क्रीडास्थल बनाएको छ, यहाँ जसले जे गर्दा पनि हुने भएको छ। अनि यहाँ कसैलाई त्यही कुरा खाने पचाउने विषय बन्न सकेको छ भने कसैको लागि चाहिँ त्यो साँच्चै समस्याको परेको बेलामा उहाँहरू साँच्चै जुन किसिमबाट अगाडि आउनु पर्थ्यो, उहाँहरूले नेतृत्व गर्नुपर्थ्यो। हामीले त दाङमा घटेको घटनाकै विषयमा पनि हामीले आह्वान गरेका थियौँ कि तपाईँहरू आउनु सडकमा, तपाईँले जिन्दाबाद मुर्दाबाद नभन्नुहोस्, हामी राजनीतिक पार्टी त भने तपाईँ किन भन्नु पर्यो र? कम्तीमा हाम्रो अभिमतहरू कम्तीमा प्ले कार्डमा बोकौँ, झ्याप्प लाएर 20,000 सामान मान्छेहरू जाउँ, सिंहदरबार गएर झ्याप्प बसौँ, एक हप्ता बस्यौँ, अन्तर्राष्ट्रिय मिडिया आउँछ, बीबीसी आउँछ, सिएनएन आउँछ, उहाँहरूले भन्छ किन तपाईँ यसरी बस्या, उहाँले पढ्नुहुन्छ, अङ्ग्रेजीमा लेखाउँछ, हामी केही बोल्न पर्दैन, हामी चिया खाउँ, पानी खाउँ, प्रार्थना गरौँ, अनि आजको दिन पनि गीत गाउँ, के फरक पर्छ? अनि बाइबल पढेर बसौँ, त्यहाँ पढ्न नभ्याएकाहरू व्यस्त अगुवाले त्यहीँ पढौँ। त्यसो गर्दा के हुन्थ्यो? त्यसो गरेको भए नेपालको कानुन धर्म संविधानले दिएको धर्मनिरपेक्ष गणतान्त्रिक समावेशी बहुधार्मिक बहुसांस्कृतिक त्यो अपनाएको संविधानको विरुद्धमा बनेका कानुनहरू अन्तर्राष्ट्रिय मापदण्डको विरुद्धमा पनि भएको कारणले त्यो त स्वतः खारेज हुने विषय हो। त्यस किसिमबाट दबाब दिने भोलि नै यो कानुन खारेज हुन्छ, भोलि नै तपाईँहरूले त्यस्तो अर्को दबाब दिनु भने कम्तीमा ईश्वरको विरुद्धमा बनेको कैयौँ कानुन, अबर्सन गर्न पाउने कानुनहरू छन्, भोलि यहाँ समलिङ्गी विवाहका कानुनहरू पास हुँदैछन्, यी खालका हरेक खालका गतिविधिहरू। तपाईँलाई एउटा चियान नदिएको विषय छ, तपाईँलाई एउटा क्रिसमसको छुट्टी नदिएको, तपाईँ भन्नुहोस् मलाई छुट्टी दिने कि नदिने? कुनै एउटा धर्मको लागि एक महिनासम्म छुट्टी हुन्छ, अनि एउटा कुनै एउटा समुदाय 30 लाखको समुदाय भएको समुदायलाई यतिको छुट्टी दिने तपाईँ कन्सिडर, तपाईँले भन्नु खोजेको कुरा के भनेर भन्न सक्ने कि नसक्ने? अनि पुच्छर टाँगुनी हालेर सधैँभरि भातकै लागि जिउने जिउनुहोस् न, के भएर एउटा पुस्ता आउँछ, त्यसले फेरि पनि यो देशको आमूल परिवर्तन गर्छ। त्यसकै लागि हामी पनि खडा बसौँ र उहाँहरू जति भूमिका खेल्नु पर्ने खेल्नु भएको छैन, खेल्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
दाजु छोटकरीमा भनिदिनुहोस् कि इसाईहरूले कानुनी उपचारमा जान मिल्छ मिल्दैन? अहिले धेरैले चाहिँ कानुनी उपचारमा गएको कुरालाई चाहिँ त्यो हजुर हजुर
मैले मेरो विचारमा बाबु भाइ तपाईँ प्रश्न मैले अघि प्रश्न जस्तो लाग्यो, अलिक घुमेर प्रश्न मलाई थाहा छैन। क्रिस्चियनहरू यो देशको नागरिक भएको नाताले गर्दा उनीहरूलाई परेको मर्काको विषयमा यो मात्रै होइन, धर्म सम्बन्धी मात्रै, तपाईँलाई कुनै पनि विषय, खेत सम्बन्धी, बारी सम्बन्धी, तपाईँलाई कसैले हातपात गरेको विषय, अघि तपाईँ क्षमैदिएर भन्नुहुन्छ, तपाईँले अनाकस्मिकमा गल्ती गर्यो, गाला चलान हान्यो, तपाईँलाई हात काटिदियो, हातै छिनालिदियो भने अनि तपाईँ होइन क्षमा दिनुपर्छ भन्नुहुन्छ कि कानुनी उपचारमा जानुहुन्छ?
अलिकति छोटकरीमा भनिदिनु।
त्यो पनि एउटा व्याख्या होला कुनै समयमा। र अर्को कुरा चाहिँ क्रिस्चियनहरूले कानुनी उपचार, अब फेरि म यहाँनिर अलिकति प्रश्न पऱ्यो, म फेरि पनि त एउटा गुरु पनि हो, म 27-28 वर्ष सेवकाई गरेर परमेश्वरसँग इन्टिग्रिटीमा जिउँदै आएको मान्छे हो। यद्यपि मान्छेले जसोले जेसुकै भने तापनि त्यसले गर्दा म के भन्न चाहन्छु भने तपाईँलाई कानुनी उपचार गर्ने अधिकार छ, छुट छ, तपाईँले गर्ने हो, गर्न पाउनुपर्छ। तपाईँ यो देशको नागरिक हो भने तपाईँको त्यो अधिकारभित्र पर्ने कुरा भएको कारण त तपाईँले त्यस किसिमबाट जानुहुन्छ। कहिले जाने, कसरी जाने, सामूहिक रूपमा जाने, सबै मिलेर जाने अथवा नजाने, एक्लै जाने भन्ने कुरा चाहिँ फेरि त्यो छलफलको विषय हो जस्तो लाग्छ।
हस्, धन्यवाद। यही प्रश्न म युवा नेता नेपाली काङ्ग्रेसका उपेश नौबागजीलाई जान चाहन्छु। उहाँ नेपाली इसाई नागरिक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र हिजो मात्रै उहाँले उजुरी दर्ता गरे पनि भन्नुभएको छ, त्यसलाई उजुरी जाहेरी उहाँले दिइसक्नु भएको छ। अनि थप के विचार छ, के कुरामा विश्वस्त हुनुहुन्छ, सरकारले ज्ञानेन्द्र शाहीलाई कारवाही गर्ला या नगर्ला?
मैले अघि नै यो कुरा प्रश्न पाइसकेको छु जहाँसम्म लाग्छ मलाई, होइन। अब मैले अघि भने यो राज्यको दुईवटा काम रहेछ जस्तो हामी महसुस गरिसक्यौँ अहिले के। मैले अघि के भने तपाईँलाई, ज्ञान र साईको लागि एउटा कानुन रहेछ यो नेपालमा, यो देशमा, अनि इसाई समुदायको लागि एउटा कानुन रहेछ यो देश नेपालमा भन्ने कुरा देखियो। दलित, पिछडा वर्ग, मधेसी, मुस्लिम या अलिक उपेक्षित जातिहरू, यो त थोरै सङ्ख्यामा बसेका समुदायको लागि चाहिँ नेपालमा छुट्टै कानुन रहेछ भन्ने कुरा यहाँ स्पष्ट रूपमा देखिसकिन्छ। अब त्यहाँदेखि अहिले मैले तपाईँलाई प्रश्नै गर्नु पर्दैन मलाई, अब मैले अघि क्लियर तपाईँको यो कुरा। मैले एउटा बाउलाई बाबा मलाई 50 रुपियाँ दिनुहोस् भन्दाखेरि उहाँको खोल्तीमा अब 50 रुपियाँ छ भने दिनुहुन्छ निकालेर, होइन भने उहाँले 10 रुपियाँ भए पनि 5 रुपियाँ उहाँले दिनुहुन्छ। भन्नु खोजेको के भने चाहिँ मेरो बाउ यो देशको सरकार हो, सबैको बाउ हो होइन, एउटा अभिभावक हो। किनभने देशको केपी ओली भनेको।